नाचौँ है साथी, बजाऊ अब ताली। लघु कथाको आँगनभरि फुल्यो खुसीको डाली। शब्दहरूमा सपना फक्रे, भावहरू मुस्काए। साना साना कथाले ठुला सत्य मनमा बिझाए। ओ सत्य मनमा बिझाए। छमछमी नाचौँ है साथी, बजाऊ अब ताली। कार्तिक दिनको उज्यालो बल्यो एउटा दियो, लघु कथाको यात्रालाई नयाँ दिशा दियो। सर्जकता आशाको वाचन चिन्तन विमर्शले शब्द पथ झन् हो, शब्द पथ झन् गरियो। साना साना कथाले ठुला सत्य मनमा बिछाए।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यही शुभ भावना सहित आजको कार्यक्रम हामी आरम्भ गर्न गइरहेका छौँ। आज मिति 2083 साल असार महिनाको 7 गते, तदनुसार इस्वी सम्वत 2026 जुन 21 तारिकका दिन 1706 शृङ्खला सहित म प्रस्तोता मनोहर पोखरेल विराटनगरबाट यहाँहरूका बीचमा आइसकेको छु। सबैजनालाई हार्दिक स्वागत र नमन छ। सञ्जिता धानुकलाई म देखिरहेको छु, हार्दिक स्वागत नमन छ। हेमराज अधिकारी, सारथी बालपत्रिका, विमल नेउपाने, खगेन्द्र बस्याल, टिचर नन्दलाल आचार्य, लक्ष्मण गेवाली, जानकी कर्मचारीलाई देखिरहेको छु, हार्दिक स्वागत र नमस्कार गर्दछु। जानकी कर्मचारी नमस्कार भनिरहनु भएको छ भने लक्ष्मण गेवाली सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्दै हुन्छ। खगेन्द्र बस्याल सर, लघुकथाको सुगन्ध सबै हृदयभित्र पनि पुगोस् भन्ने शुभभावनाका साथै सबै मनमुटुहरूमा काठमाडौँबाट नमस्कार भन्दै हुनुहुन्छ। यहाँलाई पनि विराटनगरबाट हार्दिक नमस्कार छ। कृष्णलाल शर्मा बजगाई पनि हामीलाई हेरिरहनु भएको छ, हार्दिक नमन अनि स्वागत छ। यसै गरी जानकी कर्मचारीजी अनिलाई पनि हार्दिक स्वागत छ। यहाँहरू आउँदै गर्नुहोला। म आजको लघुकथा वाचन आरम्भ गर्न गइरहेको छु। पहिलो लघुकथा किरण आचार्यजीको रहेको छ। शीर्षक छ पाकेको आँप। पाकेको आँप शीर्षकको लघुकथा साह्रै सुन्दर छ। यो लघुकथा लाई परिचर्चा गर्नका लागि पनि म साथीहरूलाई निम्ता गरिरहेको छु। नन्दलालजी आउन सक्ने सम्भावना बढी छ। पहिलो लघुकथा किरण आचार्यजीको पाकेको आँप शीर्षकको लघुकथा म वाचन गर्न गइरहेको छु। नमस्कार कृष्णलाल शर्माजी, यहाँलाई पनि नमस्कार छ। मैले पहिलो लघुकथा वाचन गरिरहेको छु। लघुकथा यस्तो छ। हजुरआमा, मलाई कस्तो आँप खान मन लाग्यो, टिपिदिनुहोस् न। 4 वर्षीय नातिनीले रुखको फेदबाटै आँखा चम्काउँदै ढिपी कसिन्। वृद्धाले हाँस्दै फकाइन्, काँचो आँप त साह्रै अमिलो हुन्छ नि मेरो नानु, दाँत कुडिन्छ। भोलि पर्सि पहेँलपुर भएर पाकेपछि खाउँला ल। हाम्रो बारीको पाकेको आँप कति धेरै मिठो हुन्छ होइन त हजुरआमा? नातिनीले गाला फुल्याउँदै सोधी। हो नि, पाकेको फल तिम्रो यो तोते बोली जस्तै मिठो हुन्छ। उनले नातिनीको नाकको टुप्पो छुन खोज्दै भुल्याउने प्रयास गरिन्। नातिनीले जिद्दी गर्दै भनिन्, होइन, पाकेको आँप त हजुर जस्तै मिठो हुन्छ। यो सुनेर वृद्धाको अनुहार एक्कासी गम्भीर बन्यो। उनको मनभित्र एउटा नमिठो सत्य जुरुक्क उठ्यो। उनले नातिनीको कपाल सुमसुम्याउँदै सुस्केर हालिन् र भनिन्, फलफुल पो पाकेपछि मिठो र रुचिकर हुन्छ नानु, तर मान्छे बुढो भएर पाकेपछि त आफ्नै सन्तानलाई पनि बढी र कसिङ्गर लाग्छ। भृकुटीनगर नेपालगञ्जबाट हुनुहुन्थ्यो। 2083 साल 2 महिना 19 गते पोस्ट गर्नुभएको यो लघुकथा थियो पाकेको आँप। पाकेको आँप वृद्धासँग र काँचो आँप युवासँग तुलना गरेर यो लघुकथा लेखिएको छ। भृकुटीनगर नेपालगञ्जकी हुनुहुन्छ किरण आचार्यजी। उहाँलाई धेरै धेरै बधाई अनि शुभभावना पनि छ। नन्दलाल आचार्यजी एडिङ भनिरहनु भएको छ, हेरौँ उहाँको एडिङ भनिरहेको छ, जोडिनुहुन्छ कि भन्ने आशा र विश्वास गरौँ। भर्खरै हामीले पाकेको आँपको कुरा गऱ्यौँ। पाकेको आँप स्वास्थ्यका लागि त निकै फाइदाजनक छ। अनुभवी वृद्धहरू जस्तै जसरी पाकेको आँपमा भिटामिनहरू प्रशस्त पाइन्छ, भिटामिन ए, भिटामिन सी, अहिले आँपको महिना पनि हो, फाइबर, पोटासियम, एन्टिअक्सिडेन्ट जस्ता पोषक तत्त्वहरू पनि पाइन्छ। त्यस्तै ज्येष्ठ नागरिकहरूमा पनि विभिन्न अनुभवका मिठा मिठा तत्त्वहरू पाइन्छ र यसले रोग प्रतिरोधात्मक क्षमता पनि मजबुत पार्न चाहिँ नि महत्त्वपूर्ण योगदान गर्दछ। यहाँ पाकेको आँपलाई वृद्धासँग अनुभव तुलना गरिएको छ र काँचो आँपलाई चाहिँ नि युवासँग अथवा भर्खरका अझै टिकुलालाई सानो नानी भन्दा भयो, यस्तै ढङ्गले एडिङ भनिरहेको थियो। फेरि डिस्कनेक्ट हुनुभयो, उहाँ पटक पटक प्रयास गरिरहनु भएको छ टिचर नन्दलाल आचार्यजी। अर्को लघुकथा के अरे पनि वाचन गर्छु। नन्दलाल आचार्यजी अर्को मोबाइल छ भने त्यसबाट पनि प्रयास गर्नुहोला। म दोस्रो लघुकथा त्यति बेरसम्म वाचन गर्नु पर्ला भन्ने लागिरहेको छ। अहिले भर्खरै हामीले पाकेको आँप शीर्षकको लघुकथा किरण आचार्यको पढ्यौँ। दोस्रो लघुकथा समर भण्डारी सरको छ। लक्ष्मण गेमानले सुन्दर बिम्बमा सजिएको लघुकथा पाकेको आँप भनेर भन्दै हुनुहुन्छ। 18देखि 35 वर्षका उमेरलाई युवा भनिन्छ भनेदेखि 60 वर्षभन्दा माथिकालाई चाहिँ नि ज्येष्ठ नागरिक भन्ने गरिन्छ। ज्येष्ठ नागरिकले नयाँ पुस्तालाई मार्गनिर्देशन गर्छ। त्यहाँ जीवनको अनुभव पनि छ, परिपक्वता पनि छ, शारीरिक रूपमा चाहिँ नि अब विश्राम लिने समय, अब अन्त्यको समयको पनि बोध गरेको छ पाकेको आँपले। सुनिता निरोला पौडेल पनि आउनुभएको छ। मैले नन्दलाल सरलाई प्रयास गरिरहेको छु जोड्नका लागि, उहाँ पनि प्रयासरत हुनुहुन्छ। प्रयासरत हुँदै गरौँ। म मन्त्रीज्यू शीर्षकको लघुकथा लिएर आइपुगेको छु। दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। समर भण्डारी सरको लघुकथा हो, दोस्रो लघुकथा। र यो दोस्रो लघुकथा वाचन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। लक्ष्मी गेवाली पनि आइपुग्नु भएको छ। सुनिता निरौलाजी नमन नमस्कार सबैलाई भन्ने हुन्छ, यहाँलाई पनि नमस्कार छ। टिचर नन्दलाल आचार्यजीले पटक पटक प्रयास गर्नुभयो, मैले पनि प्रयास गरिरहेको छु तर जोडिन सकेनौँ। सायद लक्ष्मी रिजालजीकोमा जोडिन्छौँ कि त्यसबाट पनि प्रयास गरौँ। म दोस्रो लघुकथा वाचन गरिरहेको छु। समर भण्डारीको मन्त्रीज्यू शीर्षकको लघुकथा छ। मैले भन्दै थिएँ जोडिन्छ होला, दोस्रोबाट प्रयास गर्नु भनेर जोडिनु भयो। हार्दिक स्वागत छ अनि नमन छ।
हस्, हार्दिक स्वागत, नमस्कार।
आज सरलाई दुःख दिएँ। पहिलो लघुकथाको आफ्नो पाठकीय अभिमत राखिदिनुहुन्छ सर?
हजुर, म छोटो एकदम राख्न म
छोटो छोटो लघुकथा पनि छोटो, परिचर्चा पनि छोटो, छोटो नै मिठो हुन्छ।
यो हस् हस्। हामीले भर्खरै किरण आचार्यज्यूको लघुकथा पाकेको आँप सुन्यौँ। मनोहरजीले वाचन गरेर सिद्ध्याउनु भएको छ र यसको म छोटो पाठकीय अभिमत राख्दैछु। पाकेको आँप शीर्षक आफैमा प्रतीकात्मक छ। फल पाक्नु र मानिस बुढो हुनु अर्थात् पाक्नु बीचको तुलनात्मक प्रस्तुति निकै घतलाग्दो छ। सजीव संवाद र बाल मनोविज्ञान यो लघुकथामा पाइन्छ। हजुरआमा र नातिनी बीचको संवाद स्वाभाविक छ, बालसुलभ छ। नातिनीको तोते बोली र जिद्दीले लघुकथामा कौतूहलता जगाएको छ। यसरी यो लघुकथा प्रतीकात्मक हिसाबले सशक्त बनेको छ। भावनात्मक तथा मर्मस्पर्शी अन्त्य पनि यो लघुकथामा छ। लघुकथाको अन्तिम वाक्य छ, मान्छे बुढो भएर पाकेपछि त आफ्नै सन्तानलाई पनि बढी र कसिङ्गर लाग्छ। यस्तो अन्त्यले पाठकको मनलाई छुन्छ। यसले आधुनिक समाजमा ज्येष्ठ नागरिकले भोग्नु परेको अपहेलनाको तितो सत्यलाई उजागर गर्ने प्रयत्न गरेको छ। अब यसरी यो लघुकथा पाकेको आँप सशक्त हुँदाहुँदै पनि केही सुधारात्मक पक्षहरू अवश्य छन्। यो लघुकथा प्रत्यक्ष उपदेशात्मक बनेको छ। लघुकथाको अन्त्यमा हजुरआमाको मुखबाट सिधै निष्कर्ष भनाइएको छ। यसलाई अलिक साङ्केतिक वा अमूर्त रूपले प्रस्तुत गरेको भए लघुकथामा लुकेको सौन्दर्य अझ खुल्ने थियो। यसमा अर्को कुरो परम्परागत केन्द्रीय विचार व्यक्त भएको छ। बुढ्यौलीको पीडा र सन्तानको बेवास्ता नेपाली साहित्यमा धेरै लेखिएको र स्थापित विषय हो। यसमा केही नयाँ कोण वा समाधानको झिल्को देखाउन सकेको भए लघुकथा अझ सशक्त बन्ने थियो। तापनि यति समसामयिक राम्रो मिठो प्रभावपूर्ण लघुकथाका लागि किरण आचार्यज्यूलाई हार्दिक धन्यवाद र हामीले वाचन र विमर्श गर्ने सौभाग्य लघुकथा प्रतिष्ठानलाई दिनुभएकोमा पनि आभार व्यक्त गर्दछु। मैले सिद्ध्याएँ अब पहिलो लघुकथाको।
धेरै धेरै धन्यवाद। कति मिठो छोटो मिठो परिचर्चा राखिदिनु भयो नन्दलालजी। बुढ्यौलीको पीडा साँच्चै पाकेको आँप फलफुलहरू पो पाकेपछि मिठो हुन्छ, मान्छे चाहिँ नि पाकेपछि घर परिवारहरूलाई पनि बढी र कसिङ्गर हुन्छ। अब यसका विभिन्न कारणहरू होलान्, शारीरिक पीडा, स्वास्थ्य समस्याहरू, मानसिक र संवेदनात्मक पीडाहरू, डिप्रेसनहरू, एक्लोपन, सामाजिक र आर्थिक पीडाहरू, दुर्व्यवहारहरू, व्यवस्थाहरू, बुढ्यौलीका पीडा अनेक छन्। त्यस्तै गरिकन जब नातिनीले तोते बोली बोल्दै भनिन्, होइन पाकेको आँप त हजुर जस्तै मिठो हुन्छ भनेर यहीँनिर पनि लघुकथा सकाउँदा धेरै सौन्दर्य झल्किन्छ। यतिले पनि यसपछि पनि उहाँले वृद्धलाई गम्भीर बनाएको परिवेश निर्माण गर्नुभएको छ र फलफुल र मान्छेका अन्तरको तुलना गर्दै संवेदनशील बन्नुभएको छ, गम्भीर बन्नुभएको छ हजुरआमा। र फलफुल पो पाकेपछि मिठो हुन्छ, मान्छे त बुढो भएपछि आफ्नै परिवारलाई सन्तानलाई पनि बढी र कसिङ्गर लाग्छ भन्ने एउटा घतलाग्दो कुरा राखेर अन्त्य गर्नुभएको छ। र लघुकथाको सौन्दर्यताका लागि थप सुझावहरू नन्दलालजीले दिनुभएको छ, जो निकै मनन योग्य छ। म हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँ आउनुभएका टिकाराम जोशीलाई स्वागत गर्दछु। नमन सबैमा भन्दै हुनुहुन्छ सुनिता निरौलाजी, टिकाराम जोशीजी, सबैलाई हार्दिक स्वागत र नमन गर्दै मैले दोस्रो लघुकथा समर भण्डारीज्यूको मैले अघि पनि उद्घोष गरेँ। उद्घोष गर्दा गर्दै नन्दलाल सर जोडिनु भयो र त्यसैमा हामी लाग्यौँ चर्चा परिचर्चा गर्नका लागि। दोस्रो लघुकथा हामी मन्त्रीज्यू शीर्षक बिर्सनु भएको रहेछ भने लाइक गर्न होला भनेर अनुरोध गरेँ मैले। अहिलेसम्म हामीलाई गजल आचार्यले, मणिराज खड्काले, राजकुमार कार्कीले, सोमकुमार सुब्बाले लाइक गर्नुभएको छ। जानकी कर्मचारीले, सारथी बाल पत्रिकाले लाइक गर्नुभएको छ। Laxman Gewali sir, Sunita Nirola Paudel madam, Khagendra Basyal sir, Hemraj अधिकारीले पनि मायाको सङ्केत पठाउनु भएको छ। धेरै धेरै धन्यवाद यहाँलाई। अब म समर भण्डारी सरको मन्त्रीज्यू शीर्षकको लघुकथा वाचन गरिरहेको छु। लघुकथा यस्तो छ। भर्खरै चुनाव जितेर मन्त्री बनेका माननीयज्यूको निकै जोस जाँगर देखिन्थ्यो। यो नराम्ररी जकडिएको राजनीतिक विसङ्गति जरैदेखि उखेलेर फालिदिन्छु, उनी मन्त्रीको बैठकमा टेबल ठोक्दै भन्थे। उनको आँखामा एउटा सुन्दर र सुशासनयुक्त देशको सपना टल्किन्थ्यो। मन्त्रालयमा हाजिर हुनासाथ उनले वर्षौंदेखि थन्किएका आफ्ना मन्त्रालयका फाइलहरू मगाए। जनताका फाइलहरूमा धुलो जमेको थियो, तर बिचौलिया र ठेकेदारका फाइलहरू भने मन्त्रीको टेबलमा राख्न रत्तीभर ढिलो भएन। त्यो फाइलमा किन धुलो? अलि ठुलो स्वरले मन्त्रीले पियनलाई सोधे। हजुर, जनताका फाइलहरू त हेर्नै मान्थेनन्, खालि ठुला ठुला रकम आउने फाइलहरू मात्रै हेर्नुहुन्थ्यो पूर्व मन्त्रीज्यूले त। यहाँ यस्तै चलन छ हजुर, फाइलमा लागेको धुलो टकटकाउँदै पियनले भन्यो। यो फाइलमा तोक लगाइदिनुहोस् मन्त्रीज्यू, हाम्रो पार्टीलाई ठुलो गुण हुनेछ। एकजना प्रभावशाली ठेकेदारले मोटो खाम टेबलतिर सार्दै भन्यो। खबरदार, म देश बदल्न आएको हुँ, भ्रष्टाचार गर्न आएको होइन, यो फाइल फिर्ता लैजाऊ, अलिक कड्केर मन्त्रीले भने। बिचौलिया मुसुक्क हाँस्दै खाम खल्तीतिर हाल्दै बाहिरियो। मन्त्रीका आँखा रिसले गोलेबेडा जस्तै राता भए। अर्को दिन एउटा ठुलो सरुवा बढुवाको फाइल मन्त्रीको कार्यालयमा आयो। मन्त्रीज्यूले इमान्दारिता र योग्यतालाई हेरेर सूची तयार पार्दै थिए। मन्त्रीज्यू, त्यो सूची बदल्नुहोस्, हाम्रा गुटका मान्छे पर्नै पर्छ, नत्र सरकार ढल्न सक्छ है, तपाईँको पनि कुर्सी जाला। साँझ नपर्दै के जाति पार्टीका शीर्ष नेताको धम्कीपूर्ण फोन आयो। चुपचाप मन्त्रीले फोन राखे। उनको निधारमा चिटचिट पसिना आयो। कुर्सी हल्लेको आभास भयो। उनले आफ्नो अगाडिको चिल्लो कुर्सी सुमसुम्याए। एकोहोरिएर भित्ताको ऐनामा आफ्नै अनुहार हेरिरहे। लघुकथा सकियो। गोल बजार 3 जमदहबाट हुनुहुन्थ्यो समर भण्डारी र यो हालै जेठ 28 गते लेख्नु भएको लघुकथा र पोस्ट गर्नुभएको लघुकथा हो मन्त्रीज्यू शीर्षकको लघुकथा समर भण्डारीजीको। म यसको पनि विमर्श राखिदिनका लागि, परिचर्चा गरिदिनका लागि, आफ्नो अभिमत राखिदिनका लागि नन्दलाल आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद। उपस्थित हुने सम्पूर्ण लघुकथाकार, लघुकथा प्रेमी मित्रहरूप्रति हार्दिक नमन। साथै समर भण्डारीलाई मैले भर्खरै अहिले एक घन्टा अगाडि मात्रै उहाँसँग मैले एकछिन गफसफ गरेर हामी छुटेका थियौँ।
उहाँले को लघुकथा आज छ भन्ने कुरा त उहाँले मलाई बताउनु भएन, तर उहाँको लघुकथा रहेछ मन्त्रीज्यू, तापनि एकदम आकर्षक शीर्षक भएको र आज मैले नै दुई चार शब्द यसरी सार्वजनिक गर्ने मौका पाएको छु। यो समर भण्डारीज्यूको लघुकथा मन्त्रीज्यूमा राजनीतिक विसङ्गति, प्रशासनिक दबाव र आदर्श, यसको विरुद्धमा शक्ति मोह छ। अब म यसलाई अलिकति भित्री तहमा केलाउन खोजिरहेको छु। यो लघुकथामा द्वन्द्वको सफल चित्रण भएको देखेँ। लघुकथामा बाह्य द्वन्द्व, बिचौलिया पार्टीको नेताको धम्की र आन्तरिक द्वन्द्व, आदर्श जोगाउने कि कुर्सी जोगाउने, यी दुईटा द्वन्द्वलाई राम्रो साथ यसमा प्रयोग गरिएको छ। बाह्य द्वन्द्व र आन्तरिक द्वन्द्व, यी दुईटा द्वन्द्व नै यो कथाको सौन्दर्य भएर देखा परेको छ भने यो लघुकथाको अर्को कुरा चाहिँ घटनाक्रमको तार्किक विकास हो। नयाँ मन्त्रीको जोस, पिएनसँगको कुराकानी, बिचौलियाको प्रवेश र अन्त्यमा शीर्ष नेताको धम्कीपूर्ण फोनसम्मका सब संवादहरू, घटनाक्रमहरू सिलसिलाबद्ध र विश्वसनीय छन्। यसरी हेर्दा यो लघुकथा उत्कृष्ट बन्दै गएको देखिन्छ भने यहाँ यसमा प्रयोग भएको बिम्ब पनि उत्कृष्ट छ, व्यङ्ग्यात्मक अन्त्य छ। अन्त्यमा मन्त्रीले ऐनामा आफ्नो अनुहार हेर्नु र कुर्सी सुमसुम्याउनुले उनको सम्झौतावादी यात्रा सुरु हुन लागेको सङ्केत गर्छ। कुर्सी हल्लेको आभास हुनुले राजनीतिक अस्थिरता र स्वार्थलाई बलियो गरी प्रहार गरेको छ। यसरी मन्त्रीज्यू शीर्षकको लघुकथा अत्यन्त उत्कृष्ट, पठनीय र मननीय रहेको देखिन्छ। तापनि यसमा केही सुधारात्मक पक्षहरू भने अवश्य पनि छन्। अब केही न केही केलाउनै पर्ने हुन्छ र केलाउनु खोज्नु पनि लघुकथाको सौन्दर्य पक्ष नै हो। हामीले अन्धाधुन्द अनुसरण गर्नुभन्दा यसमा के कमजोरी छ कि भनेर केलाउन खोज्नु चाहिँ बढी सान्दर्भिक हुन्छ भनेर मैले केही चिन्तन मनन गरेको छु। यसमा लघुकथाको विधागत सीमितता अनुसार लघुकथा अलिक लामो छ, केही ठाउँमा वर्णनात्मक अलिक बढी भएको छ। जस्तै बिचौलिया र मन्त्रीको संवादलाई अझ छोटो र तिखो चोटिलो बनाउन सकिन्थ्यो। त्यस्तै प्लटमा अनुमान योग्य अवस्था छ। नेपाली राजनीतिमा मन्त्रीहरू सुरुमा कड्किने र पछि कुर्सीका लागि झुक्ने प्रवृत्ति चाहिँ सबै हामी आम पाठकहरूलाई थाहा छ, आम नेपालीहरूले महसुस गरेकै कुरा हो। यो परिणाम र अनुमान योग्य बन्न पुगेको छ, यही चाहिँ हामीले भेट्छौँ। यसमा केही अप्रत्याशित ट्विस्ट दिएको भए लघुकथा अझ उत्कृष्ट बन्ने थियो, अझ पठनीय बन्ने थियो। यी कुरामा मनन गर्नुहुनेछ भनेर मैले समर भण्डारी सरलाई आग्रह गरेँ। यति भन्दै मैले दोस्रो लघुकथाको छोटो पाठकीय अभिमत यहीँ समाप्त गरेँ। अब तेस्रो लघुकथातिर अगाडि बढ्न म मनोहरजीलाई अनुरोध गर्दछु। हस् सर, मैले सकेँ।
धेरै धेरै धन्यवाद छ नन्दलाल आचार्यजीलाई, निकै मिठो अभिमत राखिदिनु भयो, परिचर्चा गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ। अनि आजका लघुकथाकार समर भण्डारीजीलाई मन्त्रीज्यू लघुकथाको शीर्षकका लागि, त्यो लघुकथाका लागि पनि हार्दिक हार्दिक बधाई र धन्यवाद छ। सार्वजनिक सेवा प्रवाहमा भ्रष्टाचार छ, ढिलासुस्ती छ, राजनीतिक संरक्षण छ, कमजोर दण्डहीनता छ। यसैका कारण सेवाग्राहीहरू घुस खुवाउन बाध्य छन्, अनैतिक काम गर्न बाध्य छन्। प्रक्रियागत झन्झट र ढिलासुस्ती देखाएर अनि दबाब र लालसा देखाएर पनि यो बढिरहेको छ भने भ्रष्टाचार प्रमाणित भए पनि राजनीतिक हाड र कमजोर कानुनी कारबाहीका कारण दोषीहरू उम्कने गरेका छन् र यसले पनि भ्रष्टाचारलाई बढावा दिएको छ। यहाँ पनि मन्त्रीज्यूलाई जुन चाहिँ नि आदर्शवान व्यक्ति भएर निर्वाचन लडेर मन्त्री बन्नुभएको छ, उहाँले आदर्श कायम राख्नका लागि भ्रष्टाचार रोज्ने कि कुर्सीलाई बचाउने भन्ने खालको सङ्कट आइलागेको छ। भ्रष्टाचारलाई संरक्षण गर्दा मात्रै कुर्सी जोगिने अवस्था परेको छ। आदर्शमै कायम रहने हो भनेदेखि चाहिँ नि कुर्सीबाट हात धुनुपर्ने स्थिति आइलागेको छ। यस्तो समस्या र को बिचमा यो द्वन्द्व खडा भएको छ र लघुकथा निर्माण गर्नुभएको छ। नियम विपरीत काम गर्नका लागि बाध्य बन्दैछन्। एउटा आदर्श भएर निर्वाचित भएको राजनीतिक व्यक्तित्वहरू पनि जब पदमा पुग्छन् र काम गर्ने ठाउँमा पुग्छन्, रातो कलम चलाउने ठाउँमा पुग्छन्, त्यहाँ गइसकेपछि चाहिँ उनीहरू पनि त्यो चक्रभित्र फस्छन्। भ्रष्टाचार विरुद्ध लड्ने भनेर कसम खाएर गएका हुन्छन् त्यो आदर्श बोकेर, तर त्यो कुर्सीलाई जोगाउनका लागि भ्रष्टाचार गर्नुपर्ने बाध्यता आइलाग्छ। यस्तै सन्दर्भ र परिवेशका बिचमा लघुकथा छ, जसको मिठो परिचर्चा गरिदिनु भयो नन्दलाल आचार्यजीले र यसको अझै सौन्दर्यीकरण थप्नका लागि आवश्यक महत्त्वपूर्ण कुराहरू पनि राख्नुभयो। धेरै धेरै धन्यवाद छ नन्दलालजीलाई पनि। रत्न शर्मा पनि आउनुभएको छ, मिसु श्रेष्ठ थपलिया पनि आउनुभएको छ, हार्दिक नमन छ। मिसुजी लेख्नुहुन्छ हार्दिक नमन मनोहर सर, नन्दलाल सर लगायत सम्पूर्णमा। रत्न शर्मा पनि आफू आज त दाजुभाइको मन सम्मेलन रहेछ भनेर भन्दै हुनुहुन्छ। मनोहर सरको त कान मात्र देखिएको छ भन्दै हुनुहुन्छ रत्न शर्माजी। मेरो मुख मात्रै देख्नुपर्ने, कान मात्रै देखिएछ। अहो, आज त दुवै हस्तीहरूको आगमन भएको रहेछ, हार्दिक नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन छ। रामकृष्ण ढकाल पनि हार्दिक नमन सम्पूर्ण साहित्यिक आत्माहरूलाई भनेर भन्दै हुनुहुन्छ, यहाँहरूलाई पनि हार्दिक नमन र स्वागत छ। म तेस्रो लघुकथातर्फ गइरहेको छु। कृष्णलाल शर्मा अघि हुनुहुन्थ्यो, सायद हुनुहुन्छ होला, अहिले पनि हामीलाई देखिरहनु भएको होला। लघुकथा जुलुस शीर्षकको लघुकथा छ उहाँको, जुन लघुकथा म वाचन गर्ने तयारीमा पुगेको छु। ध्रुवराज थापा सरलाई पनि हार्दिक नमन छ। मैले हेरिरहेको छु। हामीलाई लाइक गर्ने पनि त्यत्तिकै क्रमशः लाइक गर्ने पनि बढ्दै हुनुहुन्छ। ध्रुवराज थापाले पनि लाइक गर्नुभएको छ। निर्मला बराल दिदी पनि आएर लाइक गर्नुभयो। विशेष थपलियाले पनि आएर लाइक गर्नुभएको छ। मणिराजजी, राजकुमार कार्कीजी, सोमकुमार सुब्बाजी जसले हामीलाई चाहिँ नि लाइक गर्नुभयो, उहाँलाई पनि धन्यवाद व्यक्त गर्दै म तेस्रो लघुकथा जुलुस शीर्षकको लघुकथा जुन कृष्णलाल शर्माको हो त्यो वाचन गर्न गइरहेको छु। इन्कलाब जिन्दाबाद, यो भ्रष्ट सरकार मुर्दाबाद, यस्तै धेरै जोसिलो नारा लगाउँदै एउटा ठुलो जुलुस मूल सडकमा निस्कियो। त्यो व्यस्त सहरमा केही बेरमा चक्काजाम हुन थाल्यो। हेर्दा हेर्दै मूल सडकमा साना ठुला गाडी, स्कुटर, मोटरसाइकल लाम लाग्न थाले। यात्रीहरूले झ्यालबाट अघि पछि हेर्ने क्रम जारी थियो। जुलुस बिस्तारै बिस्तारै अघि बढ्दै थियो। अकस्मात तीव्र वेगमा साइरन बजाउँदै एउटा एम्बुलेन्स त्यही सडक बीचबाट अघि बढ्न थाल्यो। विपरीत दिशाबाट अर्को एउटा प्रशासन विभागको तीव्र वेगी भ्यानले जोड जोडले साइरन बजाउँदै एम्बुलेन्सको सम्मुख भागमा आएर घ्याच्चै रोक्यो। एक लाइनको जाममाथि अर्को चक्का जाम थपियो। सबै अल्पत्र परे। जुलुस आफ्नो नारा लगाउँदै सडक किनारबाट अघि बढ्दै थियो। एक भयानक परिवेश सिर्जना भयो। एकातिर जुलुस, अर्कोतिर यात्री बिरामी, पुलिस प्रशासनको त्रास मच्चिन थाल्यो। हेर्दा हेर्दै एक अराजक परिवेश सृष्टि भयो। एकाएक ढुङ्गा सडकहरूमा बर्सिन लागे। धेरै यात्री घाइते हुँदै थिए। अलि बेरमा पुलिस शून्यमा गोली चलाउन बाध्य भयो। थाहा पाए अनुसार त्यो एम्बुलेन्समा भएको बिरामीको मृत्यु भएछ। अनि सडककै छेउको आखापाखामा टेबुल तेर्साएर पान चुरोटको पसल थाप्ने पुरुष महिलाको ज्यान बचे तापनि उनीहरूको माल सामान सम्पूर्ण लुटिएछ। जागी रोडबाट हुनुहुन्थ्यो कृष्णलाल शर्माजी। जुलुस शीर्षकको लघुकथा मैले भर्खरै वाचन गरेँ। कृष्णलाल शर्माजीलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यसको पनि पाठकीय अभिमत राखिदिन, परिचर्चा गरिदिनका लागि म लघुकथा प्रतिष्ठान नेपालका एडमिन नन्दलाल आचार्यजीलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद। अहिले भर्खरै लघुकथा प्रतिष्ठान नेपालको नियमित लघुकथा वाचन विमर्शको कार्यक्रममा लाई निहाल्न पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार। अब म कृष्णलाल शर्माज्यूको लघुकथा जुलुसबारे आफ्नो पाठकीय अभिमत व्यक्त गर्न गइरहेको छु। कृष्णलाल शर्मासँग म परिचित त छैन, मैले उहाँको धेरै लघुकथा पनि पढ्न पाएको छैन। 81 प्रतिष्ठानमा उहाँको लघुकथा भेट्दाखेरि मलाई बडो खुसी लाग्यो, एकजना नयाँ मान्छे थपिनु भयो भनेर। मेरो लागि नयाँ हुनुहुन्छ, तर उहाँ लेखनको हिसाबले पुरानै हुनुहुँदो हो। यस हिसाबले हेर्दा जुलुस लघुकथाको शीर्षक एक शब्दमा छ, यो अत्यन्त सुन्दर छ। राजनीतिक आन्दोलनको नाममा हुने अराजक चक्काजाम र सर्वसाधारणको शास्तिलाई लघुकथाले आफ्नो विषयवस्तु बनाएको छ। यस लघुकथामा यथार्थपरक परिवेश निर्माण भएको छ। नेपालका सडकमा हुने प्रदर्शन, चक्काजाम, एम्बुलेन्स अड्किने समस्या र भिडभाडको विकराल रूपलाई लघुकथाले दुरुस्त उतार्ने काम गरेको छ। यस हिसाबले लघुकथा सबल बनेको छ। त्यस्तै यो लघुकथाले गम्भीर सामाजिक मुद्दा पनि उठाएको छ। आन्दोलनका नाममा हुने सर्वसाधारणको ज्यान जाने, साना व्यवसायीको पसल लुटिने अराजकतामाथि लघुकथाले दह्रो साथ औँला ठड्याएको छ। पान चुरोट पसल यी सबै साना पसल हुन्, यिनीहरूले नै बढी शास्ति भोग्नु परेको अवस्थालाई लघुकथाले विषयवस्तु बनाएको छ। यसरी लघुकथा उत्तम छ भनेर भन्नुपर्छ। त्यस्तै लघुकथामा केही सुधारात्मक पक्षहरू अवश्य हुन्छन्। यसलाई कोट्याइ कोट्याइकन रातो मसी लगाउन खोजेको छु। यो मेरै कथामा म आफैले पनि लगाउन खोजेँ भने प्रशस्त भेट्छु। त्यसका लागि ठाउँ हरेक जति पटक हेऱ्यो त्यति पटक चाहिँ सुधार्दै लग्दाखेरि उत्तम हुँदो रहेछ। र अलिकति त मानिसको हेराइ दृष्टिकोण कुन कुन अवस्था र स्थितिमा पनि फरक पर्दो रहेछ। यो लघुकथामा संवादात्मक र नाटकीयताको कमी छ। लघुकथामा संवादहरू छैनन्, केवल घटनाको विवरण मात्र दिएको छ। यसले गर्दा यो लघुकथाभन्दा बढी समाचारको रिपोर्ताज जस्तो देखिन पुगेको छ। तापनि लघुकथा भएन भनेर चाहिँ भन्ने पक्षमा म छैन। संवाद हुँदाखेरि बढी उत्तम हुन्छ, राम्रो हुन्छ। संवाद पढ्दै र लेखिँदै आएको हुनाले लघुकथामा संवाद भयो भने व्यक्त गर्न पनि सजिलो हुन्छ भनेर मैले यो कुरा भने। अर्को भाषिक शुद्धता र शैलीका पक्षहरूमा थोरै कुरा गर्न रुचाएँ। टेबल भनी कोष्टकमा अङ्ग्रेजी शब्दहरू लेखिएको छ। यहाँ अब टेबल नेपाली र अङ्ग्रेजीमा एउटै हुन्छ। लघुकथाको साहित्यिक प्रवाहमा मेच वा टेबल मात्र लेख्दाखेरि राम्रै हुन्छ र थाहा पाए अनुसार भन्ने जुन पदावली आएको छ, लेखक आफै कथामा हाबी भएको देखिन्छ। थाहा पाए अनुसार भनेको लेखक आफै बोल्न पुगेको देखिन्छ। लघुकथामा दृश्यले बढी बोल्नुपर्छ, दृश्यात्मक हुनुपर्छ भन्ने सिद्धान्तकारहरूको भनाइ छ। यसमा म पनि आफै अलमलिन छु। दृश्यात्मक लघुकथा लेख्नमा म पनि कसरत गरिरहेको हुन्छु, तापनि आफै हाबी भइरहेको हुन्छु। कतिपय मित्रहरूले भन्नुहुन्छ, कतिपय विश्लेषकहरूले तपाईँले लेख्ने लघुकथामा बच्चालाई पनि भयङ्कर संवाद गराउनुहुन्छ भनेर।
त्यहाँ लेखक हाबी भएकै हो। मैले आफै स्वीकारेको छु। आफ्नो लघुकथामा आफै त्रुटि हुँदाहुँदै पनि, कमजोरी हुँदाहुँदै पनि लोभले मैले पोस्ट गरिरहेको हुन्छु। यति राम्रा कुराहरू लेखिरहेको छु, म किन यो बच्चाले यति बौद्धिकता लेखे पनि, मेरो कमजोरी भए पनि यो पाठक कहाँ चाहिँ म पुर्याउँछु भन्ने लोभ र हुटुटी एक किसिमको जाग्छ। यो लेखकीय अहङ्कार हो। यो अहङ्कार मसँग प्रशस्त छ र मैले अब अरूको कुराहरू पनि थोरै भन्नै पर्यो। लघुकथामा केवल पर्दा पछाडि बस्नुपर्छ लेखक, पर्दा अगाडि आउनु हुँदैन। यो मैले सिद्धान्तको कुरा गरेँ र मैले यो आफ्नो कमजोरी पनि स्वीकारेको छु। यो लघुकथामा पनि लेखक पर्दा अगाडि नै आउनु भएको छ। अब यहाँ कमजोर समापन पनि छ। अन्तिम अनुच्छेदमा घटनाको परिणाम सरासर भनिदिँदा लघुकथामा हुनुपर्ने आकस्मिक झड्का वा चोटिलोपन अलिक कमजोर हुन पुगेको छ। यसलाई घटनाकै बिचबाट कतै प्रतीकात्मक अन्त्य दिन सकेको भए अति उत्तम हुने थियो। तापनि यति पठनीय र यति मननीय लघुकथा लेखेर लघुकथा प्रतिष्ठान नेपालमा प्रेषण गरी हामीलाई वाचन र विमर्शको मौका दिनुभएकोमा सर्जक कृष्णलाल शर्माज्यूप्रति लघुकथा प्रतिष्ठान परिवार र आजको लघुकथा वाचन विमर्शको कार्यक्रमका हामी प्रस्तोता चर्चाकार दुवैको तर्फबाट हार्दिक धन्यवाद र निरन्तर यहाँले लघुकथाहरू प्रेषण गर्दै रहनुहोला भन्ने अनुरोध गर्दै अब म छोटकरीमा अन्तिममा भन्न चाहन्छु, आजका तीनवटै लघुकथाहरूले आफ्नो समाज र समयको प्रतिनिधित्व गरेका छन्। हामीले पहिले पढेको किरण आचार्यज्यूको लघुकथा नेपालगञ्ज निवासी, उहाँ ज्येष्ठ नागरिक तहमा पुग्नु भएको एक अनुभवी लेखक हुनुहुन्छ। उहाँले धेरै उपन्यास लेख्नु भएको छ र लघुकथा उपन्यासकारलाई लघुकथा लेख्न कति गाह्रो हुन्छ भन्ने कुरा हामी आफै कल्पना गर्न सक्छौँ। तापनि उहाँले पाकेको आँप शीर्षकको लघुकथामा भावुकता र बाल मनोविज्ञानको अब्बल प्रयोग गर्नुभएको छ। त्यस्तै हामीले दोस्रो लघुकथा मन्त्रीज्यू शीर्षकको समर भण्डारीको लघुकथा सुन्यौँ। त्यो लघुकथामा चाहिँ राजनीतिक व्यङ्ग्य र द्वन्द्व एकदम सशक्त रूपमा आएको छ। त्यस्तै अहिले भर्खरै हामीले सुनेको कृष्णलाल शर्माज्यूको सडकको यथार्थ समेटेको लघुकथा हो यो। यसमा शिल्पगत सुधार र अन्य दुईवटा लघुकथामा चाहिँ नवीन आयाम थप्न सकेको भए अझ उत्तम हुने थियो। प्रस्तुत तीनवटै लघुकथाहरू समसामयिक नेपाली समाजको जीवन्त भोगाईलाई सुन्दर ढङ्गले समेट्न सफल छन्। समाजको विकृति र मनोविज्ञानमा आधारित यी लघुकथाहरू आजको आइतबारे लघुकथा विमर्श शृङ्खला 1706 मा आज चर्चा गर्न पाएकोमा म तिनवटा लघुकथा सर्जकहरूप्रति हार्दिक नमन टक्र्याउँछु। यति भन्दै अहिलेसम्म हाम्रो लघुकथा वाचन विमर्शको कार्यक्रममा पाल्नुभई आफ्ना अभिमत दिएर हामीलाई प्रोत्साहन दिनुहुने सम्पूर्ण मित्रहरूप्रति एकमुष्ट अभिवादन गर्दै म आफ्नो बोली यहीँ टुङ्ग्याएको अनुरोध गर्छु। ल मनोहरजी, मैले सिद्ध्याएँ।
धेरै धेरै धन्यवाद छ यहाँलाई। निकै सुन्दर र आकर्षक ढङ्गले तिनवटै लघुकथाको समीक्षा गरिदिनु भयो। तेस्रो लघुकथा थियो लघुकथा जुलुस, कृष्णलाल शर्माले सिर्जना गर्नुभएको र पोस्ट गर्नुभएको लघुकथा। यसका बारेमा पनि परिचर्चा गर्नुभयो। आन्दोलन शान्तिपूर्ण हुनुपर्ने आन्दोलनले कसरी हिंसात्मक रूप लिन्छ भन्ने कुरा चाहिँ नि देखाएको छ। र पछिल्लो क्रममा त नेपालमा भएका प्रदर्शनहरू, आन्दोलन पनि क्रमशः सम्पत्ति आगजनी, तोडफोड, लुटपाटका घटनाहरूमा वृद्धि हुँदै गइरहेको छ। यसले तोडफोड, आगजनी र लुटपाटका घटनाहरूका कारण आन्दोलनका उद्देश्यहरूमाथि प्रश्न पनि उठेको छ। लघुकथा मार्फत यस्ता गतिविधिहरू नियन्त्रण हुनुपर्ने, जिम्मेवार र जवाफदेही हुनुपर्ने सबैजना भन्न पनि मौका चाहिँ सबैले छोपिरहेका हुँदा रहेछन्। आन्दोलन गर्नेलाई एउटा ध्यान हुन्छ भने कतिपयलाई चाहिँ नि आन्दोलनको बहानामा न्युमा चाहिँ नि लुटपाट गर्ने पनि मौकाको खोजी हुँदो रहेछ। तिनवटै लघुकथाको परिचर्चा गरिदिनु भयो नन्दलाल आचार्यजीले, यसका लागि धेरै धेरै धन्यवाद। आज पहिलो लघुकथा किरण आचार्यजीको रहेको थियो पाकेको आँप शीर्षकको। त्यसै गरी दोस्रो लघुकथा थियो समर भण्डारीजीको मन्त्रीज्यू। त्यसै गरी तेस्रो लघुकथा थियो कृष्णलाल शर्माजीको जुलुस शीर्षकको लघुकथा। तिनैजना लघुकथाकारहरूलाई आजको कार्यक्रममा छनौट भयो लघुकथा, तिनैजनाको तिनवटा लघुकथा, उहाँहरूलाई हार्दिक बधाई छनौट भएकोमा। पछिल्लो पटक म रन्जुश्री पराजुलीलाई देखिरहेको छु, हार्दिक नमन छ, नमस्कार भन्दै हुनुहुन्छ उहाँ। केशव नेपाल पनि नमन भन्दै आइपुग्नु भएको छ, हार्दिक नमन। सञ्जिता फयाल पनि आउनु भएको छ, सुटुक्क मैले देखिरहेको छु, उहाँलाई पनि हार्दिक नमन व्यक्त गर्दछु। हामीलाई लाइक पनि गरिरहनु भएको छ उहाँहरूले, धेरै धेरै धन्यवाद छ रन्जुजीलाई। यसै गरी सञ्जिता फयाललाई, राजकुमार कार्कीजीलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु, यहाँहरूले लाइक गरिदिनु भयो। र कार्यक्रमलाई अन्तिम समयसम्म हेरिदिनु हुने सबैजनाप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामीलाई ध्रुवराज थापाजी, रत्न शर्मा, लक्ष्मी रिजालजी लगायतले निरन्तर हेरिरहनु भएको छ। आजको कार्यक्रमबाट बिदा माग्ने समय पनि आइसकेको छ। यहाँहरूलाई फेरि पनि एकपल्ट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। 1706 शृङ्खलाबाट यहाँहरू सबैजनालाई हार्दिक नमन अनि धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ बिट मार्दछु। भोलि पनि फेरि 7:40देखि 8:30सम्म नेपाली समयअनुसार रातको 7:40देखि 8:30सम्म हामी लघुकथा वाचन र समीक्षामा हुनेछौँ। यहाँहरूलाई उक्त समयमा आइदिनका लागि फेरि पनि अनुरोध गर्दै आजको कार्यक्रमलाई यहीँ समाप्त गरेको जानकारी गराउँदै सिराहाबाट नन्दलाल आचार्य र विराटनगर मोरङबाट म मनोहर पोखरेल यहाँहरूका बीचबाट बिदा हुन्छौँ। नमस्ते, यहाँहरू सबैको जय होस्, लघुकथाको जय होस्। शुभरात्रि।